जेनजीको जितपछि अब नेप्से के होला त भन्ने कुराहरू डिस्कस गरौँ। अब यसमा चाहिँ अलिकति तपाईहरुले के बुझ्नुपर्छ भने टेक्निकल र फन्डामेन्टल मार्केटको दुईटा पार्ट हो है। कुनै बेलामा टेक्निकल हाबी हुन्छ भने कुनै बेलामा फन्डामेन्टल हाबी हुन्छ। अब अहिलेको कन्डिसन के हो त, यो मैले भनिराख्न पर्दैन। अहिले कन्डिसन के छ मार्केटमा, अब फन्डामेन्टल हाबी हुने बेला हो। यसको मतलब राम्रोसँग बुझ्नुहोस्, यसको मतलब के हो भने अहिले देशको स्थिति के छ है, त्यो अनुसार चाहिँ अब मार्केटले एक्ट गर्ने हो। जस्तै हामीले हेर्ने हो भने कतिपय स्टकहरू हेर्छौँ, स्ट्राटेजीहरू लगाउँछौँ, अब सर्टेन टाइम स्ट्राटेजीले काम गर्नेवाला छैन भन्न त दुःख लाग्यो है। अहिलेसम्म हामीले पढेर मरिमेटी आफ्नो जिन्दगी नै यसमै दिन्छु भनेर लाग्यौँ टेक्निकलमा, अनि फेरि सरले अहिले के भन्दै हुनुहुन्छ, अब केही समय स्ट्राटेजीले काम गर्दैन भन्दै हुनुहुन्छ। हो, यो सत्य हो, त्यो मार्केटमा पहिला बुझ्नुपर्छ। जस्तै एक्जाम्पल है, तपाईँको ल मानौँ एउटा कुनै बिजनेस होइन, एउटा कुनै बिजनेसले एक खालको एउटा प्रफिट कमाइरहेको थियो र त्यसको बुक भ्यालु अथवा त्यसको ल मानौँ त्यो बेलामा त्यसको मार्केट प्राइस के थियो, 300मा चलिरहेको थियो नेप्सेमा लिस्टेड भइसकेपछि कुरा है। अनि के गर्यो, यसको प्रफिट बढ्यो, मार्केट क्याप पनि बढ्दै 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 गएर के भयो, यो कम्पनीले आफ्नो भ्यालुएसन बढायो। कम्पनीले आफ्नो भ्यालुएसन बढाउनु, आफ्नो ग्रोथ गर्नु भनेको के हो, सेयर मार्केट पनि बढ्नु हो। अनि सेयर मार्केट कतिमा गयो, ल मानौँ अहिले 700मा पुग्यो। यसको भ्यालुएसन अनुसारको यो मार्केट प्राइस हेर्दाखेरि यो 700मा पुग्यो है। भनेपछि यत्रोमा होइन, यो यत्रो मार्केट जुन 300मा थियो पछि यत्रो भयो, अनि के भयो, 700मा भयो। राम्रोसँग बुझौँ, आज म हजुरलाई मार्केटको रियालिटी भन्छु है, किनभने यो विदेशमा पनि अब यस्तो खालको कन्डिसनहरू धेरै आएर मैले धेरै देखेको भएर है, त्यो अनुसार चाहिँ मैले हजुरलाई यहाँ भनिदिँदैछु है। ल हेरौँ, जस्तै यो यत्रो मार्केट क्याप हुँदाखेरि त्यो मार्केटको प्राइस कति थियो, त्यो स्टकको प्राइस 300 थियो। अब मार्केट क्याप बढ्यो, भ्यालुएसन बढ्यो, ग्रोथ बढ्यो, प्रफिट बढ्यो, सबै कुरा बढेर कति भयो, 700 भयो। अब के छ, अब अहिलेको सिनारियो हेर्नुहोस् है। तपाईँको ल मानौँ कुनै इन्सुरेन्सको सेक्टरहरू या कुनै ब्याङ्किङहरूको के थियो, सुरुवात यसरी नै भयो होइन। अनि तपाईँ के भयो, अहिले बढ्दै बढ्दै यो फेजमा थियो। अब हेर्नुहोस् है, यो भन्नुभन्दा अगाडि म के भन्छु भने सेयर मार्केट है, सेयर मार्केट भनेको जहिले पनि चलिराखेको इकोनोमीमा म्याच हुनुपर्छ। Share market is equals to economy है। अलिकति फन्डामेन्टलै कुरा गरौँ, किनभने अब यहाँ स्ट्राटेजी अहिले लगाएर काम छैन मार्केटमा है। अब कति आशावादी हुनुहुन्छ होला, कति निराशावादी हुनुहुन्छ होला, तर अहिले स्ट्राटेजीहरू लगाएर काम छैन। अहिले भनेको मार्केटको सिनेरियो बुझ्ने हो, कन्डिसन बुझ्ने हो, अनि आफू अवेर भएर त्यही अनुसार प्रिपेयर भएर बस्ने हो। भनिसकेपछि हाम्रो के छ, ल मानौँ एउटा हामीले लिउँ ल नबिल ब्याङ्क एक्जाम्पल है, नबिल ब्याङ्क लिउँ होइन, जसले नेप्सेमा पनि ठुलै असर गर्छ है, कमर्सियल ब्याङ्क हो, त्यही माथि नम्बर 1 ब्याङ्क हो होइन। अब नबिल ब्याङ्कको के थियो, तपाईँको मार्केट क्याप यति हुँदाखेरि यसको एउटा प्राइस थियो र अहिले मार्केट क्याप यति हुँदाखेरि यसको अहिले एक खालको प्राइस छ। अब के भयो, नबिल ब्याङ्क केसँग जोडिएको छ, हेर है, मैले बिस्तारै इकोनोमीसँग जोड्दैछु। नबिल ब्याङ्क केसँग जोडिएको छ, डाइरेक्ट सिजीसँग जोडिएको छ। यसको अर्थ के हो, सिजीको अहिले कन्डिसन के छ, सिजी के भएको थियो, मार्केट क्याप यहाँ थियो होइन, यो बढेर यहाँ पुगेको थियो। अहिले फेरि के छ, अब अहिलेको यो युद्धमा के भयो मैले हजुरलाई भनिराख्न पर्दैन। भनिसकेपछि यसको मार्केट क्याप घटेर कहाँ पुग्यो, ल अब यहीँ नपुगे पनि यतातिर त पुग्यो भनेको अब यसले के गर्नुपर्छ, यसको अब भएको रिजर्भ भन्नु या प्रफिट भन्नु तिनीहरू चाहिँ अब केमा लगाउनु पर्छ, प्रफिट कमाउनुभन्दा पहिला रिपेयरमा है। भनिसकेपछि के हुन्छ, रिपेयरमा लगाइसकेपछि अहिले यसको जति छ रिजर्भ प्रफिट जति छ त्यो अब उसले रिपेयरमा लगाउनु पर्यो। त्यही अनुसार ऊ अब फेरि उसले अब इन्भेन्टरीहरूमा पैसा लगाउनु पर्यो। हरेक कुराहरूमा के छ, अब उसको एक्सपेन्स मात्रै छ इन्कमभन्दा बढी है। एक्सपेन्स अब उसको एकदमै राम्रैसँग बढ्नेवाला छ। एक्सपेन्स बढ्नु भनेको, एक्सपेन्स बढ्नु इन्कम घट्नु भनेको मार्केट क्याप घट्नु हो। फेरि एकचोटि भन्दैछु, एक्सपेन्स बढ्नु इन्कम घट्नु भनेको मार्केट क्याप घट्नु हो। भनेको अब के छ, सिजीको मार्केट क्याप घट्नेवाला छ। डाइरेक्ट इफेक्ट केमा पर्यो, नबिल ब्याङ्कमा पर्यो हैन। यसले त नेप्सेमा ठुलो इम्प्याक्ट गर्छ।
भनिसकेपछि अब यो त मेरो एउटा एक्जाम्पल मात्रै भयो। भनेपछि हरेक तपाईँको प्राइभेट कम्पनीहरू हेर्नुहोस् होइन, तपाईँको सरकारी कम्पनीहरू हेर्नुहोस्, सरकारी यो कम्पनीहरू कार्यालयहरू जेसुकै भन्नुहोस् है। अब सबै के छ नेपालको इकोनोमीमा अब के हुँदैछ, तपाईँको लङ टर्ममा फाइदा भए पनि सर्ट टर्ममा के छ, इकोनोमीमा ठुलै धक्का पर्नेवाला छ। किनभने यसमा अब यो तपाईँको म्यानेजमेन्ट र यो म्यानेजमेन्ट र रिपेयरिङमा धेरै खर्च हुनेवाला छ, चाहे सरकारको दमबाट होस् चाहे प्राइभेटको दमबाट होस् है। तपाईँको अनि के भयो, डाइरेक्ट असर केमा गयो, फेरि अर्को केमा गयो, इन्सुरेन्स सेक्टरमा गयो। अब तपाईँहरूलाई थाहा छँदैछ, यो त मैले भनिराख्नु पर्दैन। भनिसकेपछि ल मानौँ तपाईँको हिमालयन रिइन्सुरेन्समा एक्जाम्पल है, मैले रिसर्च गरेको छैन, आफै गर्नुहोस्। हिमालयन रिइन्सुरेन्समा ल जस्तै मानौँ चौधरी ग्रुपले इन्सुरेन्स गराएको थियो, एक्जाम्पल मात्र है, यो होइन नै होला, यो हुन पनि सक्छ नहुन सक्छ, मलाई थाहा छैन यो कुरा है। सिम्पल, चौधरी ग्रुपले मानौँ हिमालयन रिइन्सुरेन्समा इन्सुरेन्स गराएको थियो र तपाईँको कुनै एउटा ब्याङ्क, ल एनआइसी एसिया एक्जाम्पल मात्रै है, यो एक्जाम्पल मात्रै हो, फेरि यसलाई सिरियस नलिनु होला, यो आफै रिसर्च गर्नु। एनआइसी एसियाले के छ, आफ्नो केही पर्सेन्टेज चाहिँ के गरेको छ, एचआरएलमा लगानी गरेको छ भने के भयो, सिजी ध्वस्त हुनु भनेको के भयो, एचआरएलमा पनि ठुलो इम्प्याक्ट पर्नु हो, साथसाथै एनआइसीमा पनि ठुलो इम्प्याक्ट गर्नु हो। किनभने अब इन्सुरेन्सले त यो बेहोर्न परि नै हाल्यो र एनआइसीको यो जुन लगानी छ होइन, यो लगानी एचआरएलबाट सिजीमा गयो, सिजीलाई उठाउन पर्यो, त्यो भइसकेपछि के भयो, यो पनि डाउन भयो, यो पनि डाउन भयो हो। यसरी साइकल इफेक्ट पर्नेवाला छ क्या है। सर म्यामहरू मजाले बुझ्नुहोस्, अहिले स्ट्राटेजीहरू बुझ्नुभन्दा पहिला साइकल इफेक्ट बुझ्नुहोस्, एउटाले अर्कोलाई धक्का दिनेवाला छ अब होइन। तपाईँको अब अहिले जे छ नेप्से, तपाईँको जति अर्ब जति खर्बको यो मार्केट क्याप छ, अब त्यो चाहिँ राम्रै तरिकाले घट्नेवाला छ होइन। फ्युचर त राम्रो छ, म पनि एकदम खुसी छु, जेनजीको जित भयो होइन, हाम्रो यता यो सुशीला कार्की नयाँ प्रधानमन्त्री हुनुभयो जुन सबैले चाहनुभएकै थियो है, सबै कुरा ठिक छ, हामी आशावादी छौँ फ्युचरमा। तर अहिलेको अब इकोनोमिक कन्डिसनमा म्याच त हुनु पऱ्यो नि त अब यो मार्केट होइन। यो बेलामा के थियो, सबै कुरा ठिक थियो है। यो बेलामा के थियो तपाईँको यो एचआरएलले पनि नाफा कमाइरहेको थियो होला, नोबेल ब्याङ्कले नाफा कमाइरहेको थियो होला, एनआइसीले नाफा कमाइरहेको थियो होला, रिजर्भ बढिरहेको थियो होला। अब के छ, सबैको घट्नेवाला छ, यो त हाम्रो फ्याक्ट हो। यसलाई त हजुरले जतिसुकै हजुरको पोर्टफोलियोमा स्टकहरू भएर जतिसुकै आशावादी हुनुहोस्, फ्याक्ट त यो हो। अनि मार्केटको अब यो नेप्से अब यो इकोनोमिकमा त म्याच हुनु पर्यो, त्यो भइसकेपछि के छ, अब यो कहाँ गएर म्याच हुन्छ, त्यति चाहिँ यो घट्नेवाला छ। अलिकति राम्रोसँग बुझौँ है, यो आजको यो सेसन अलिकति बुझ्न सक्यो भने मार्केटमा काम गर्न पनि सजिलो हुन्छ। अब जस्तै घट्नेवाला छ होइन, किन भन्दाखेरि अहिलेको यो इकोनोमिक कन्डिसनमा म्याच हुने पर्नेवाला छ। पहिला तपाईँको ल मानौँ इकोनोमिक 100मा तपाईँको 60 थियो भने अब लगभग 30 या 35मा झऱ्यो होला। भनिसकेपछि नेप्से पनि 60मा हुँदाखेरि, जस्ट इक्जाम्पल है, 100को 60मा हुँदाखेरि 2600को एराउन्डमा थियो भने अब 30को 35मा हुँदाखेरि कति आउला त, त्यो अनुसार हामीले हेर्न त पर्यो है। अनि भनेपछि कति घट्ला त, यहाँ हेरौँ है, तपाईँको टेक्निकल्ली हेर्दाखेरि बाँकी रहेको यहाँ हेरौँ त, यहाँ इम्ब्यालेन्सेसहरू होइन यहाँ देखिराखेको छ नि, मजाले हेरौँ है। मैले ठ्याक्कै यो रातोको हाई लिएँ, यो रातोको लो लिएँ है, यो बिचको यसलाई भन्छ लिक्विडिटी भोइड। राम्रोसँग बुझौँ, यसलाई भन्छ के भन्छ, लिक्विडिटी भोइड। भनेको तपाईँको के छ, यहाँनिर धेरै किताहरू यो चाहे जति किताहरू किन्न पाउने अवस्था थिएन। यहाँ हेर्नु ग्याप छ होइन, यो ग्यापमा कति अर्डर थियो होला, त्यत्तिकै फुत्केर गयो। यहाँ ग्याप छ, कति अर्डर थियो होला, यो त पछि फुलफिल हुन ठिक छ, तर यहाँ हेर्नुहोस् त, अनि यहाँ आफै फेयर भ्यालु ग्याप छ, यसमा कति अर्डर थियो होला यो भित्र होइन, 10 लाखको अर्डर थियो भने 2-3 लाख मात्र फुलफिल भएर गयो। एफभिजीको लजिक भनेपछि के छ, यो लिक्विडिटी यहाँ भोइड क्रिएट भइराखेको छ। भनिसकेपछि तपाईँको चाहिँ यो मेरो व्यक्तिगत एनालाइसिस हो, फेरि मैले यहाँ आउँछ भनेर तपाईँको यहीँ आउँछ नै चाहिँ होइन। यो चाहिँ मैले विदेशको मार्केटहरूमा तपाईँको के छ, अब ठ्याक्कै यस्तै आन्दोलन नभए भने अरू अरू केसहरू आइरहेको हुन्छ नि त है। त्यो अनुसार चाहिँ के छ, जहिले पनि मार्केटले इकोनोमीसँग म्याच हुन खोज्छ, त्यो कारणले अहिले मैले देखेको यो जोन हो, सिम्पल। अब तपाईँ यहाँ के छ, अब आशावादी भएर यहीँ किन्नुहुन्छ, मार्केटले एउटा सर्टेन मुभ देला होइन, किनभने अब सिधै अब त्यो अब स्टक मार्केटलाई त बेच्नु छ, एउटा सर्टेन मुभ देला, त्यसमा हजुर हुत्तिएर नकिन्नु होला है। मेरो भिडियो हेर्ने, मलाई फलो गर्ने अलिकति सिरियसली सुन्नुहोस्।
भुत्तेर नकिन्नु, केही गरी ल ठिक छ तलै आएन माथि नै गयो भने अर्को एउटा रिट्रेसमा किनौला, तर त्यो अवस्था हुनेवाला त मैले 99% देख्दिनँ है। तपाईँको के छ, सर्टेन डिस्ट्रिब्युसन दिएर अझै अलिकति रिटेलरहरूलाई आशावादी बनाएर अनि सबै किताब बेचेर घट्नेवाला छ मैले देखेको त। र यो मार्केट घट्यो भने तपाईँको यो तपाईँको स्ट्राटेजिकल घटाइ हो भने यो डिस्काउन्ट जोनमा आउने अनि माथि जाने भन्ने लजिक लाग्छ। यो त स्ट्राटेजिकल घटाइ होइन, यो त इकोनोमिकल घटाइ हो, इकोनोमीको कन्डिसनसँग म्याच हुनको लागि घट्न पर्ने मार्केट हो। त्यो भइसकेपछि के छ, मार्केट तपाईँको यो जोनतिर अब चाहे त्यो 2100मा आउला, चाहे 2300मा आउला, चाहे कतिमा आउला, त आफ्नो ठाउँमा छ, तर यो जोनमा नआइकन म आशावादी चाहिँ छैन सेयर मार्केट देखेर। अब हजुरको पोर्टफोलियोमा कति थियो स्टकहरू, अब त्यही अनुसार हजुरलाई अलिकति चित्त दुख्न सक्छ, त्यही भएर मैले भने यो मेरो व्यक्तिगत एनालाइसिस हो है। आफूले पनि अलिकति तपाईँहरू होइन मान्छेहरू अलिकति यो कुरा बुझ्न, त्यही त मैले नेपालीको माइन्डसेट है अलिक विदेशी माइन्डसेट अलिकति फरक हुन्छ कि होइन। अब तपाईँ के छ अहिले के छ एकदम हट न्युज भनेको सुशीला कार्की, सरी है, अहिलेको हट न्युज भनेको सुशीला कार्की तपाईँको फागुनमा चुनाव होइन, सबै जताबाट हेर्दा पनि पोजिटिभ छ, ठिक छ, यो पोजिटिभ हो। अनि मार्केटले के गर्छ उनीहरूले यो लङ टर्म पोजिटिभ हो क्या, सर्ट टर्म त घाटामै छ मार्केट, नेपालको मार्केट इकोनोमी होइन। अनि यो लङ टर्मलाई हेरेर अनि सर्ट टर्ममा ल्याएर जोड्छ क्या। अनि यहाँबाट के देखेको छ उसले, बुल देखेको छ, किनभने उसको पोर्टफोलियोमा त स्टक गर्छ, उसलाई त त्यो घटेको सोच नै छैन। उसलाई त के फिल हुन्छ भने हेर्नुहोस् है, यहाँ तपाईँको रिटेलर एकदम तुच्छ रिटेलर के, तुच्छ भन्छु होइन, यो शब्द तुच्छ चाहिँ के हो भने त्यो खाइन पाएको त्यत्तिकै त्यो ज्ञान न स्यान बिना त्यत्तिकै मार्केटमा कमाउँछु भनेर छिरेको रिटेलरहरू है। उनीहरूको सोच के हो भने उनीहरूको पोर्टफोलियोमा 20वटा 25वटा होइन 10वटा कतिवटा स्टकहरू छन्, अनि उसलाई के लाग्छ भने उसले नेगेटिभ सोच्यो भने उसको पोर्टफोलियोलाई इन्सल्ट गरेको जस्तो हुन्छ अथवा पोर्टफोलियोमा त्यो हार्म गरेको जस्तो हुन्छ। त्यही भएर उसको के छ, पोर्टफोलियोमा 10-15 स्टक भएको कारणले उसले नेगेटिभ सोच्नै सक्दैन कि। उसको दिमाग हेर्न, दिमाग कुन लेभलको यो कसरी काम गर्छ हेर्नु त, यस्तो दिमाग होइन। त्यसै हो त नेपालमा यो तपाईँको यो काङ्ग्रेस एमाले र माओवादीको राज भएको, जनताको दिमाग यस्तो छ कि यस्तो दिमाग भएकोले गएर भोट हाल्ने हो नि त है। ल हेर्नुहोस् यहाँ अझ एकचोटि भन्छु म, सुन्नुहोस् के छ भने हजुरको स्टकमा के हजुरको पोर्टफोलियोमा के छ, 10, 15, 20वटा कतिवटा स्टकहरू छन्, अनि तपाईँको भित्री मनबाट तपाईँलाई कतै न कतै लागेको त हुन्छ यो नेगेटिभ आउनुपर्छ, यो मार्केट केही न केही प्यानिक सेलिङ आउँछ भन्ने, तर तपाईँलाई त सोच्न डर लाग्छ कि, किनभने तपाईँको पोर्टफोलियो स्टकहरू छ। त्यही भएर तपाईँले आफूले आफूलाई जबरजस्ती यो सुशीला कार्कीको नाममा होइन, यो चुनावको नाममा, जेनजीको जितको नाममा, अनि यसलाई यही 2600बाट बढाउनु भएको छ क्या, त्यो दिमागमा फ्यान्टासी क्रिएट गर्नुभएको छ। त्यसलाई 2600लाई उहाँ 6000 पुर्याइरहनु भएको छ। रियालिटीमा होला आउनु नै छैन, एक्सपेक्टेसनमै बाँच्न छ, आशामै बाँच्न छ, वास्तविकता के हो त्यो बुझ्नु नै छैन है। त्यही भएर बिग्रेको, त्यही भएर रिटेलर भएको, त्यो कुरा चाहिँ बुझ्नु पर्यो। त्यही भएर के छ, यो लङ टर्मलाई राम्रो हो, तर अहिलेको सिनारियो के छ, 2600 हुँदाखेरि कतै केही ध्वस्त थियो, चौधरी ग्रुप ध्वस्त थियो, नोबेल ब्याङ्क ध्वस्त थियो, इन्सुरेन्स सेक्टर ध्वस्त थियो होइन। तपाईँको सबै कुरा यो के अरे यो एउटा ब्यालेन्स थियो होला, नभए पनि जे थियो त्यो अनुसार म्याच थियो होला नि त यो प्राइस। अब यो 2600 हुँदाको र अब आज कन्डिसन के छ त, त्यो एउटा ग्याप क्रिएट भएन मार्केटमा हो, त्यो ग्याप फुलफिल गर्नलाई यो अब आउनु परेन तल, भले पछि माथि जान्छ तर तल त आउनु पऱ्यो नि त केही समय, सर्टेन टाइम हो। यो फ्याक्टलाई पहिला स्वीकार्न सिक्नुहोस् होइन। हजुरको पोर्टफोलियोमा राम्रै नेगेटिभ देख्नेवाला छ हजुरको आँखाले, योहरूलाई एक्सेप्ट गर्नु त छैन, तर गर्नुहोस्, किनभने पछि हजुरलाई भविष्यमा काम लाग्छ, भविष्यमा मार्केट बुझ्न छ भने होला त बुझ्नु नै छैन होइन, आशै मात्र गरेर बस्नु छ है। त्यसकारण यो लङ टर्मलाई सुशीला कार्की, यो चुनाव, यो जेनजीको जित सबै यो लङ टर्मलाई फाइदा हो। अब 100% फाइदा त नभनौँ फेरि, किनभने तपाईँको हरेक होइन त्यो राजा फाल्दा पनि जनतालाई आज हजुरको दिमागमा जस्तो आशा पलाएको छ, त्यो राजा फालेको दिन पनि त्यही आशा आएको थियो। प्रचण्डहरूको भाषण सुन्दाखेरि त्यस्तै आशा लागेको थियो नेपालीहरूलाई। अहिले नि कन्डिसन त्यही नै हो, त्यही भएर 100% त नभनौँ, राजनीति हो जे भए पनि। राजनीति भनेको कहिले पनि 100% हुँदैन तर यो हाम्रो यो तिनजना नेता हैन, केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड हुँदाखेरि आश हाम्रो 0 देखि 5 पनि थिएन हैन पर्सनली मेरो चाहिँ। अब एटलिस्ट सुशीला कार्की आइसकेपछि 50 भन्दा माथि चाहिँ छ है। राजनीतिमा धेरै त्यो फुल्ली त्यो हुन्छ नि, हल्ला त सेयर मार्केट बढाउनको लागि पनि यता यता राम्रो सोच्न छ है, तर रियालिटीमा सोच्ने हो भने राजनीति हो। त्यस कारण के 0बाट 5बाट म 50 माथि चाहिँ छु है। अब यो 50 माथि हुनुको अर्थ के हो? यो लङ टर्म हो के, यो एटलिस्ट मैले देखेको 2 देखि 3 वर्षको टाइम हो क्या। यो 2 देखि 3 वर्षको टाइम सोचेको जस्तो भयो भने नेप्से पनि धेरै माथि जानेवाला छ। नेप्सेले नयाँ इतिहास त यो 3200 कति इतिहास बनिहाल्यो, तर यो 3200 भन्दा नि धेरै माथि जानेवाला छ। यदि यो 50 भन्दा बढी यो हामीले जे आश गरेको थियौँ त्यसको 50% भन्दा बढी मात्रै काम भयो भने पनि नेप्से माथि जानेवाला छ। तर सर्ट टर्मलाई अहिले त म्याच हुनु पऱ्यो नि त, कहाँ छ हो? अहिले चाहिँ के छ, यो ग्याप फुलफिल हुनेवाला छ। यो चाहिँ मैले देखिराखेको छु क्लियरली है। त्यही भएर अब हजुर आत्तिनुहुन्छ कि के गर्नुहुन्छ त आफ्नो ठाउँमा छ, रियालिटी भनेको यो हो। यति कुरा सुनाउनको लागि मैले आज भिडियो बनाइराखेको छु, होइन भने अर्को हप्ता तपाईँको बन्द थियो होइन, मार्केट बन्द छ, त्यसकारण यहाँ अहिले स्ट्राटेजीहरू लगाएर अब खुल्लै भए पनि स्ट्राटेजी लगाएर काम हुनेवाला केही पनि छैन। अहिले स्ट्राटेजीहरू छोडिदिउँ, अहिले प्रिपेयर हौँ। मार्केट तपाईँको मिनिमम पनि तपाईँको 2300 होइन, 2300 राखौँ। अब मार्केट 2600बाट 2300 आउँदाखेरि तपाईँलाई के हुन्छ यो अब सोचेर बस्नुहोस् कि, यसको लागि प्रिपेयर हुनुहोस्। बढ्ला कि बढ्दै हुन्थ्यो होइन, घन्टी बजाएर हुन्छ कि पशुपतिनाथ सम्झेर हुन्छ कि, त्यस्तो केही पनि हुनेवाला छैन है। मार्केट 2300 आउँदाखेरि तपाईँ कसरी प्रिपेयर हुने, के हो तपाईँको अवस्था? यही ढोगेरै बस्ने हो कि भगवान्लाई माथि जान्छ भन्ने आशले बस्ने हो कि है? वर्स्ट केस सिनारियो म भनिदिन्छु सुन्नुहोस्। मार्केट घट्यो, 2300 आयो, अनि फेरि काम के भयो, जुनै जोगी आए पनि काने चिरेको भन्ने भइदियो भने फेरि के हुन्छ अवस्था? कति मान्छे डिप्रेसन, कति मान्छे सुसाइड हो। वर्स्ट केस पनि सोचेर बस्नुहोस्। अहिले हामी एज अ टेक्निकल ट्रेडर भइसकेपछि प्रफिट र लस दुइटैलाई एक्सेप्ट गर्नुपर्छ। त्यसकारण हजुरको 2300मा आउँदाखेरि के हो त हजुरको यो प्रिपेरेसन है? यसमा आशावादी हुनु होला, म पनि छु, सबैजना नेपाली छन्, लगभग तपाईँको 99% नेपाली आशावादी नै छन् है। 99% मैले चाहिँ यो ऊवाला है, स्वतन्त्रवाला भने यो तपाईँको यो कार्यकर्तावाला, यो भेडोपन्थीवाला त छन् मार्केटमा, रिटेलर कहिले पनि हराउँदैन, त्यस्तै राजनीतिमा पनि भेडोपन्थी कहिले पनि हराउँदैन, त्यस्तोवाला त छन्। मैले चाहिँ यो स्वतन्त्र माइन्डसेटवाला होइन, हामी जस्तो र हामीभन्दा एक स्टेप मुनिका जेन्जीहरू है हो। यति मध्येमा 99%को के छ, आश छ, राम्रै आश छ, त होस् पनि, देशलाई चाहिएको छ है। तर मार्केट 2300 आउँदाको हजुरको प्रिपेरेसन के त हो? यो दुइटालाई सोचेर हजुरले निर्णय निकाल्न सक्नुभयो भने बल्ल भविष्यमा हजुर एउटा प्रफिटेबल होइन। किन भन्दाखेरि तपाईँको अब यो सबै कुरा राम्रो हुँदै गइसकेपछि त नेप्सेमा पनि राम्रो अटोमेटिक हुने हो भनेको के हो, यो नेप्से बढ्ने मात्र भनेको होइन, अर्को नेप्से स्टक खोल्ला अथवा यसमा इन्ट्राडे आउला, सर्ट सेलिङ आउला, यो एडभान्स हुँदै जाला, सफ्टवेयरहरू आउला होइन, बाहिरको मार्केटहरू अब इकोनोमीहरू बुम हुँदै जाला, बाहिरको मार्केटहरू पनि लिगल हुँदै जाला है। तपाईँको भोलि सबै कुरा ठिक भयो, फोरेक्स लिगल भयो, एक्जाम्पललाई क्रिप्टो लिगल भयो भने तपाईँले नेप्सेमा कमाएर बस्नुभएको छ भने अब यो मार्केटमा खेल्न कति सजिलो भयो है, लिगल भयो भने भन्ने कुरा है, फेरि अहिले भनेको होइन। भनेपछि यो लिगल हुनु भनेको तपाईँले के हो, त्योभन्दा अगाडि तपाईँ नेप्सेमा प्रिपेयर भएर नेप्सेलाई जितिसकेको हुनु पर्यो। त्यो पूजा गर्नु, ढोग्नु, आश गर्नु भनेको हार्नु हो मार्केटसँग है। त्यसकारण तपाईँले नेप्सेलाई जित्नु भएर ठ्याक्कै यिनीहरू कुराहरू पनि तपाईँले भनेको जसरी यो लिगल हुँदै आयो भने त्यसपछि करियर बनाउन होइन, पैसा कमाउन, प्रफिटेबल हुन त्यसपछि गाह्रो काम भएन। कुनै न कुनै एउटा मार्केटलाई जित्न पर्यो कि, एउटा मार्केट नजितिकन अर्को मार्केटमा हात हाल्दा काम छैन। र नेप्से भनेको एकदम मोस्ट सुइटेबल मार्केट हो है। त्यसकारण ल आजलाई यति नै गरौँ। यो आज यो एउटा होस हाल्ने भिडियो जस्तो मात्रै थियो है, अरू कुराहरू आफै एनालाइसिस गर्नु के हुन्छ, यो चाहिँ मेरो व्यक्तिगत एनालाइसिस थियो हैन। मैले जे भने त्यही हुन्छ नै भन्ने छैन, म भगवान त होइन, म नि मान्छे नै हो, हुन पनि सक्छ नहुन पनि सक्छ है। तपाईँको अस्ति एकचोटि के अरे यो यहाँ एमएसएस देखिएको थियो हैन, तपाईँको के भयो सर्टेन तपाईँ कति पर्सेन्ट भनेपछि तपाईँको 1% त माथि गयो अनि सस्टेन हुन सकेर तल आयो हैन। भनेको म त भगवान होइन, म पनि मिस्टेक भइहाल्छु, त्यो कुरा चाहिँ बुझ्न पर्यो। त्यही भएर मैले जे जे भनेको छु यो मेरो व्यक्तिगत एनालाइसिस हो, त्यही अनुसार हजुरले पनि आफ्नो एनालाइसिस गर्नु होला। एटलिस्ट प्रिपेयर हुनको लागि केही न केही हतियार चाहिँ रेडी बनाउनु होला मार्केटमा हैन। त्यो आश गर्यो, त्यही देशको बारेमा सोच्यो, फेसबुक स्क्रोल गर्यो है, त्यसरी बस्नु भनेको चाहिँ त्यो हुतियारा काम हो। अलिकति स्मार्ट तरिकाले सोचौँ, स्मार्ट तरिकाले काम गरौँ। ल यति भन्दै आजको भिडियो मैले यहीँ टुङ्गाएँ। धन्यवाद।